उनीहरूले मारेर झुन्डा हो कि हामीले देखाएको छ?
होइन, यस्तो हो नि, सुन्नु न, उहाँ त घर
त्यति मात्रै कुरा हो क्या। उहाँले पनि मरेपछि देख्नुभयो नि।
छुट्याउन जाँदाखेरि अब ऊ त्यो मृतकले चाहिँ नहुने नहुने शब्द, त रन्डी, त भालु, त पार्टी प्यालेसमा जाँदा पनि औषधि खान्छेस्, पेट बोक्छु भनेर, त रन्डी होस्, यस रोग लागे कि राँडी रन्डी, त्यस्तो त्यस्तो बोली छ मृतकले। अनि उसलाई अब रिस उठ्यो होला अलिअलि, अब कुटे भुत्ल्याए के के गरे। अनि मोहनकी बुढी जुन सुनिता लिम्बूले चाहिँ भित्र गएर पाइप झिकेर ल्याएर अनि डङ्की ड्याङ पाइपै पाइपले हानेर अनि कपाल पनि यति निक्लेको छ अरे भुत्ल्याएर। आमा छोरीले कुट्दाखेरि अनि छोरो पनि आएर चाहिँ एउटा इँटा ढुङ्गा ल्याएर छोरोले पनि हानेको अरे। मलाई कुटे पनि औषधि उपचार गरिदिए, मैले न्याय पाएँ भन्ने हुन्थ्यो, उसले सुसाइड गर्दैन थिए। अब कसैले पनि मतलब गरेन, गएर प्रशासनमा उसले रिपोर्ट गर्दा पनि उसले न्याय पाइन। दोषीले न्याय पाउनै पर्यो, निर्दोषी फस्नु भएन।
मम्मी यसरी पाइपै पाइपले हान्यो त्यो आन्टीले, अनि रक्सी खाएको रहेछ जुन मर्ने चाहिँ पीडितले चाहिँ नाम लिन भन्दा पनि त्यो मान्छे नै त्यस्तै खालको छ के। अनि त्यो अब उसलाई त अब न इज्जतको छ डर छ न बेइज्जत होला।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
ओके, यतिखेर हामीसँग दुईजना दिदीहरू हुनुहुन्छ, दुवैजनालाई म स्वागत गर्न चाहन्छु। स्वागत छ, नमस्कार है दिदी।
धन्यवाद।
के भएको थियो दिदी, अलिकति बताइदिनुहोस् न हिजो।
खास कुरो चाहिँ अब त्यो त्यस्तो ठुलो कुरा पनि होइन, ए कुकुरले दैलामा हगिदियो भन्नेको कारणमा मासु खायो अरे, दैलामा हगिदियो अरे भन्ने कारण हो। त्यसमा मोहनको बुढी के अरे सुनिता लिम्बू।
के उहाँको नाम चाहिँ मोहनको बुढी? सुनिता लिम्बू।
सुनिता लिम्बू र सुनिता सुब्बा र अनि उसकी छोरी चाहिँ अनु सुब्बा। त्यो आमा छोरीको चाहिँ यो मृतकसँग झगडा परेछ। मृतकले अलिअलि खाएको पनि थियो अरे। अनि त्यो झगडा परेपछि अप्सरा बास्कोटा र राधिका बास्कोटा चाहिँ छुट्याउन गए अरे। छुट्याउन जाँदाखेरि छोरी चाहिँ पहिले राधिका छुट्याउन गए अरे। अनि छुट्याउन जाँदाखेरि त्यो राधिकालाई पनि भूत ल्यायो अरे मर्नेले। भूत ल्याएपछि मेरो छोरीलाई किन भूत ल्याउँछस्, मेरो छोरी त छुट्याउन पो गएकी त भनेर आमा चाहिँ पनि गए अरे। अनि आमा चाहिँ अप्सरा बास्कोटा भनेको बुढो पनि छैन, एचआइभीको रोगी हो, बुढा एचआइभीले नै जानुभयो, उहाँको रोग उहाँलाई सरेको छ, सानो छोरालाई पनि छ, औषधिहरू खाइराखेको छ। अब त्यस्तै भाँडासाँडा माझेर पार्टी प्यालेसमा गएर काम गरेर खाने मान्छे हो। अनि छुट्याउन जाँदाखेरि अब ऊ त्यो मृतकले चाहिँ नहुने नहुने शब्द, त रन्डी, त भालु, त पार्टी प्यालेसमा जाँदा पनि औषधि खान्छेस्, पेट बोक्छु भनेर, त रन्डी होस्, यस रोग लागे कि राँडी रन्डी, त्यस्तो त्यस्तो बोली छ मृतकले। अनि उसलाई अब रिस उठ्यो होला अलिअलि, अब कुटे भुत्ल्याए के के गरे। अनि मोहनकी बुढी जुन सुनिता लिम्बूले चाहिँ भित्र गएर पाइप झिकेर ल्याएर अनि डङ्की ड्याङ पाइपै पाइपले हानेर अनि कपाल पनि यति निक्लेको छ अरे भुत्ल्याएर।
चारजनाले भुल्याएको?
मर्नेको चाहिँ कपाल पनि भुत्ल्याएको छ अरे। अनि चारजना मिलेर भन्दा पनि अब उनीहरू चाहिँ छुट्याउन गएका भन्छन्, त्यो म जान्दिनँ है।
चारजना मिलेर एकजनाको भुत्ल्यायो?
अब उनीहरूले पनि कुटे कि के के गरे। अनि आमा छोरीले कुट्दाखेरि अनि छोरो पनि आएर चाहिँ एउटा इँटा ढुङ्गा ल्याएर छोरोले पनि हानेको अरे।
हजुर, कसको छोरा?
मोहन सुब्बाको छोरो
कति वर्षको छ?
12-13 वर्षको होला हो, त्यो छोराले पनि
ए
9-10 वर्ष।
कुटेको होला। अनि हो त्यस्तो त्यस्तो अरे। अनि उसले चाहिँ मेरो भदैनीले चाहिँ मिना गिरीले चाहिँ त्यतिखेरै पुलिस प्रशासनलाई फोन गरिदिएको।
हजुर हजुर
फोन गर्दाखेरि त्यतिखेरै प्रशासन आएर ती सबैलाई झापझुप पक्रेर लगेर अनि तिनीहरूलाई अब घाइतेलाई उपचार गर्ने, दण्ड सजाय गर्ने, अनि मिलाएर कागजपत्र पठाएर बनाएर मिलाएर पठाउँथ्यो।
हजुर हजुर हजुर
त्यति भएपछि उसले भन्थे मैले न्याय पाएँ, मलाई कुटे पनि औषधि उपचार गरिदिए, मैले न्याय पाएँ भन्ने हुन्थ्यो, उसले सुसाइड गर्दैन थिए।
हजुर
अब कसैले पनि मतलब गरेन, गएर प्रशासनमा उसले रिपोर्ट गर्दा पनि उसले न्याय पाइन।
हजुर
अब यहाँकाले पनि कसैले सपोर्ट गरेनन् भनेपछि उसले अब के गर्ने त भन्दा कसैले सपोर्ट गरेनन्, अब म आत्महत्या गर्छु भनेर मरेको हुनुपर्छ।
हजुर।
तर कसैले मारेर चाहिँ
तर यहाँ त त्यही कुटाकै कारणले गर्दाखेरि उहाँ चाहिँ मर्नुभएको भन्ने कुरा आइरहेको छ नि।
कारण त त्यही हो, त्यही भने नि त मैले।
तर सार्वजनिक ठाउँमा त्यसरी अब तिन चारजना मिलेर एकजनालाई कुट्न मिल्छ त दिदी?
मिल्दैन, मिल्दैन, म मिल्दैन, त्यो मिल्छ म भन्दिनँ, त्यसले न्याय पाउनै पर्छ, दोषीले न्याय पाउनै पर्यो, निर्दोषी फस्नु भएन, कुनै छुट्याउन गएका मान्छे फस्नु भएन।
तपाईँलाई कुटेको भए के गर्नुहुन्छ?
छुट्याएको मान्छेको पनि अब उहाँहरूको शैली होला होइन, उहाँहरूको पनि अब त्यत्तिकै त मान्छेले
रिसिभी नभइकन छुट्याउनु जाने मान्छेले हात हाल्दैन, हेर्नु छुट्याउनै पछिमा लाग्छ होइन। तर पुरानो रिसिभी थियो अनि त्यो छुट्याउनु जानेले पनि भक्काभक्की कुटे भने त्यो म जान्दिनँ है।
त्यही त,
अब त्यो झगडा पर्दै गरेको पनि रेकर्ड रहेछ, अब प्रशासनले पनि हेर्छ होला, तपाईँहरूलाई पनि थाहा हुन्छ।
पक्कै पनि।
त्यो त म राति भएर म चाहिँ झगडामा गइनँ।
भनेपछि तपाईँको चाहिँ आशय के भयो भने न्याय पाउनु पर्यो।
मेरो चाहिँ कुरा के भने न्याय पाइन त्यसले र कसैबाट पनि न्याय नपाएको भएर त्यसले आत्महत्या गरेको हो। कतै मारेर ल्याएर 5 बजे दिउँसो कोठामा झुन्ड्याएको चाहिँ होइन। मेरो कुरा त्यति।
यता अर्को दिदी हुनुहुन्छ, तपाईँ हिजो प्रत्यक्ष रूपमा देख्नुभएको थियो हजुरले?
मेरो त्यो सानो छोरी गएको थियो, म चाहिँ अलिक पछाडि थिएँ।
हजुर हजुर
अनि मम्मी मम्मी यसरी पाइपै पाइपले हान्यो त्यो आन्टीले, अनि रक्सी खाएको रहेछ जुन मर्ने चाहिँ पीडितले चाहिँ भनेर भन्यो।
हजुर हजुर,
अनि के अरे अनि अरू मान्छे छैन भन्दा छ, छुट्याउने मान्छे आएको छ अहिले त भनेर भने। तर पाइपले कुटेको चाहिँ मैले पनि देखेँ हो।
तपाईँले देख्नुभयो। छोरीले त्यसरी भनेपछि तपाईँ चाहिँ सिधै दौडेर आउनुभयो।
अलिक पछाडि नै जे होस् त्यो अब जुन पिटाइ गर्ने आइमाईलाई चाहिँ हाम्रो त्यति राम्रै छैन कि, ऊ सधैँभरि बाजिराख्ने मान्छे हो, त्यही भएर वास्ता नगरेको।
हजुर, त्यो लिम्बू मोहनको मिसेस जो कोहीसँग पनि बाजिरहन्छ।
अनि त्यही उसको कसैसँग मिलमिलापै छैन कि भन्ने हो।
ए, यो एरियाको भनेपछि उहाँ त डन नै हो कि?
डन भन्दा पनि अब के भन्ने खै, त्यस्तै खालकै मान्छे हो क्या त्यो।
हजुर, यो एरियाको मान्छे त उहाँको नाम लिँदै डराउनु हुँदो रहेछ त। अनि
नाम लिन भन्दा पनि त्यो मान्छे नै त्यस्तै खालको छ के। अनि त्यो अब उसलाई त अब न इज्जतको छ डर छ न बेइज्जत होला भन्ने डर छ।
हजुर हजुर,
कसैसँग पनि मिलमिलाप छैन, छरछिमेकीसँग कसैसँग।
कसैसँग मिल्दैन कि हो, भएकै कुरा गर्ने हो।
छरछिमेकीसँग तपाईँहरू पनि छरछिमेकी नै हो?
त्यो कुट्नेको चाहिँ मोहन सुब्बा
मेरो चाहिँ यता पछाडि पर्छ, यिनीहरूको त यतापट्टि भयो, त्यही भएर अब यताबाट घुमेर जाँदा ओर्दा अब त्यो लगभग पाइपले कुटेको चाहिँ
हजुर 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 हजुर
छेत्री हो त्यो लिम्बू
हजुर हजुर।
देखियो होइन।
मर्ने मान्छेको नाम,
त्योभन्दा अगाडि भूत ल्याएको चाहिँ मैले चाहिँ देखिनँ।
मर्ने दिदी बहिनीको नाम चाहिँ के भन्नुभयो?
मर्ने त्यो दिदीको नाम त मलाई त थाहै पो छैन त भाइ।
राइनी के के भन्थ्यो होइन?
को दिदी?
राई त यो झुन्डिने नि उसको क्या,
ऊ त भर्खर 3-4 महिना भयो, हामीलाई त्यति थाहा छैन।
त्यति चिनेकै थिएन क्या हामीले त, बसेको पनि थाहा थिएन मलाई त।
भनेपछि त्यो कुट्ने मान्छेहरू नै खराब छ तपाईँको अनुमानमा चाहिँ,
अब कुट्ने मान्छे त अब जुन त्यो पाइपले हाने, अब कुन हिसाबले हानेको हो तिनीहरू नै जान्दछन्।
मार्ने हिसाबले नै हानेको हो भन्ने कुरा आयो होइन?
त्यो हो कि अथवा रिसले हानेको हो कि त्यो उनीहरू नै जान्दछन् है।
हजुर। तर सार्वजनिक ठाउँमा त्यसरी अर्कालाई हान्नु त त्यति राम्रो होइन नि त होइन?
राम्रो त होइन अब,
गल्ती त तपाईँको पनि हुनसक्छ, मेरो पनि हुनसक्छ, अरू एबिसिडीको पनि हुनसक्छ होइन? तर त्यसरी सार्वजनिक ठाउँमा चाहिँ अब हामीलाई जानकारी प्राप्त अनुसार 6 जनाको सामूहिक पिटाइबाट भन्ने कुरा आएको छ, 2 जना केटा अनि 4 जना चाहिँ आमा छोरी होइन?
तर मैले देखेअनुसार चाहिँ छोरा मान्छे चाहिँ देखिनँ है, म जाँदाखेरि चाहिँ थिएन।
अघि दिदीले पनि इँटाले
छोरी मान्छे चाहिँ अब त्यही हो, आमा छोरीले चाहिँ अब छोरीले धकालेर लडायो, आमा चाहिँले पाइपले कुटेको हो।
हजुर
ऊ यहाँ मेरो छोरीहरू पनि छ, उनीहरूले नि देखेको।
देखेको।
अनि मम्मी जाऊँ नजाऊँ भनेर अनि यिनीहरूसँगै आएको थिएँ क्या म पनि। अनि
भनेपछि उहाँहरूले कुटेकै कारणले गर्दाखेरि यो घटना चाहिँ घटेको भन्न मिल्छ होइन?
हो अब हुनसक्छ है, अब त्यो जुन पीडितले हुन्छ अब मैले चाहिँ न्याय पाइनँ, यसै गरी अब कसैले वास्ता गरेनन् भन्ने उसको मनमा पसेर होइन त्यो गरेको पनि हुनसक्छ।
हजुर हजुर। तर हिजो पनि अरूले नै त्यो झुन्ड्याएको हो कि भन्ने पनि आशंका यहाँ कतिपयले गर्नुभएको छ, तपाईँलाई के लाग्छ? उहाँहरूले कुटेपछि अब अलिकति यो मान्छे अब सिकिस्त भइसक्यो, अब मर्छ नै, अब हामी जेल जाने भयो भन्ने चाहिँ अब आत्महत्या गरे जस्तो हिसाबले चाहिँ झुन्ड्याएको भन्ने कुरा हामीलाई अघि जानकारी दिनुभएको थियो, तपाईँलाई के लाग्छ?
त्यो चाहिँ त्यो बारेमा चाहिँ म चाहिँ खासै अब किटानी साथ चाहिँ भन्न सक्दिनँ है। अब उज्यालै थियो त्यतिखेर झुन्डिँदाखेरि। अब जुन त्यहाँ बस्नेहरू त धेर जस्तो अब हामी त घरमा हुँदैनौँ दिउँसो है।
हजुर।
अब त्यो ल्याएर राखेको हो कि अथवा ऊ आफै मरेको हो कि त्यो चाहिँ
जसरी मरे अर्थात् मारे तापनि कारण चाहिँ त्यही एउटा मात्रै छ, त्यही पिटाइ।
त्यति हो म हामीलाई थाहा भएको चाहिँ होइन।
अस्तिको दिन धुलो पिठो पार्नुभयो हिजो होइन, त्यो घटना घट्न गयो।
त्यही कारणले हुनसक्छ हुनु चाहिँ होइन। अब जे सहन नसकेर हुनसक्छ, तर मारेर झुन्ड्याएको चाहिँ अब त्यो चाहिँ म भन्न सक्दिनँ है।
अब कस्तो कारबाही होस् भन्न चाहनुहुन्छ त नेपालको कानुन अनुसार तपाईँ? अब जुन उसको बच्चा पनि रहेछ, सानो बच्चा होइन?
अब कारबाही त जुन त्यो छोरा रहेछ, अब सानै रहेछ होइन, 17-18 वर्षको, अब जे होस् त्यो छोरालाई भए पनि न्याय त दिनु पर्यो नि त, सरकारले पनि हेरिदिन पर्यो होइन।
हजुर, पक्कै पनि।
दुःख पाएको
त्यो कुटाइ खानेहरूलाई चाहिँ जेल पठाउनु पर्यो परेन?
अब कुटाइ खाने त जुन दोषी छ नि, अब निर्दोष नपरोस् होइन, जुन दोषी छ, जुन पिट्ने अब उसकै कारणले हो भने चाहिँ अब त्यसले सजाय त पाउनुपर्छ, त्यही हो।
कुटाइ पिट्नेहरू पाउनु पर्यो होइन? हस्, धन्यवाद है।
हस्।